शुभ दिन साथीहरू, हजुरहरू सबैको दिन शुभ रहोस्। आज चाहिँ मलाई हेर्नु न रुगा लागेर घाँटी छपक्कै बसेर कस्तो भएको छ कि। अनि मैले यो सिद्रा माछा ल्याएर, अनि खै यो माछाको नाम चाहिँ के हो थाहा भएन। अनि यो माछा चाहिँ राम्रो हुँदो रहेछ कि। अनि तातो पानीमा 5 मिनट जति भिजाइदिएँ। अनि भिजाएर तातो पानीले 3-4 पटक पखालेपछि एकदम सफा क्लियर भयो। अनि त्यसपछि तेलमा यो 5 फुरन फुराएर अनि माछालाई भुटेँ एकछिन। अनि माछा यो 4-5 पटक मजाले धोयो भने ठ्याक्कै ब्रुनाईको माछा जस्तो हुँदो रहेछ कि यो माछा चाहिँ। सेन्ट पनि नआउने, तितो पनि नहुने त्यस्तो खालको हुने रहेछ। अब माछाको नाम चाहिँ थाहा भएन। मैले चाहिँ अदुवा लसुन टिमुर गराएर थोरै मसला भुटेर उसमा ओखलीमा कुटकुट पारेर त्यसपछि तोरी फुराउन बिर्सेछु। अनि तोरी पछिबाट फुराएँ। अनि आलु टमाटर राखेर यसरी बनाएको। यो कस्तो मिठो भएको साथीहरू यो चाहिँ। अनि मेरो चाहिँ राजाले खानुहुन्थेन कि यो सिद्रा माछाको गन्ध मन नपराउने, तर आज चाहिँ यो खानुभयो कि मिठो छ भन्दै हुनुहुन्थ्यो। अब जाडो छ अनि रुगा लागेको, बुढाबुढीलाई नै रुगा लाग्छ कि अहिले चाहिँ। अनि त्यही भएर यो यही बनाएर खाएको, मिठो पनि भयो। अब सन्चो त के हुन्छ थाहा छैन साथीहरू।